नमस्ते, म तपाईहरुलाई आज एउटा नयाँ भन्नाले सामान्य एउटा सिकाउन गइरहेको छु, जुन चाहिँ तपाईहरु एउटा कुनै ठाउँमा बत्ती राख्नु भएको छ, एउटा बत्ती छ तपाईको यो अथवा होल्डर भन्नुहोस्, र तपाईलाई एउटा घरमा आफू सुतेको ठाउँमा एउटा स्विच, बेड स्विच लगाउनु मन लाग्यो। तपाईको बिस्तारा यहाँ छ र तपाईको एउटा बेड स्विच तपाईले लगाउनु मन लाग्यो भने कसरी त्यो जोड्नुहुन्छ त्यो तरिका म तपाईलाई सिकाउँदैछु। यो स्विचको पछाडि, बेड स्विचको पछाडि दुईवटा तार जोड्ने पोइन्ट हुन्छ। तपाईको यो होल्डरमा पहिलेदेखि दुईटा तार जोडिराखेको हुन्छ। यो होल्डरको दुईटा पोइन्ट पछाडि हुन्छ, दुईटा पोइन्टमा तपाईको दुईटा तार जोडिराखेको हुन्छ। त्यसलाई तपाईले यो दुईटा तारमध्ये होल्डरबाट एउटा तार छुटाइदिनुहोस्। यसरी दुईटा तार यहाँ बत्तीमा यो वाल भयो, वालबाट दुईटा तार निस्किराखेको हुन्छ। त्यो होल्डरभित्र दुईटा जोडेकोमा एउटा तारलाई तपाईले यो पोइन्ट होल्डरको पछाडि जोडेको दुईटा पोइन्टबाट एउटा तारलाई यसैमा राखिदिनुहोस्। जुन स्विच अन गरेर हेर्नुहोस् तपाईले, त्यसमा स्विच अन गरेको बेला यो पोइन्टमा कुन पोइन्टमा जुनमा टेस्टर बल्छ त्यो चाहिँ स्विच पोइन्ट खोलिदिनुहोस्। स्विच अफ गरेर मात्रै खोल्नुहोला। खोलिसकेपछि यो दुईटा जुन स्विचको पोइन्ट छ यसबाट दुईटा तार जोडेर निकाल्नुहोस्। यो रातो कालो तार युज गर्न सक्नुहुन्छ तपाईले, 1460 को। यसरी दुईटा तार ल्याएर यो एउटा तारलाई यो पोइन्टमा जोडेर टेप लगाइदिनुहोस् र यो अर्को पोइन्टलाई होल्डरमा यसरी जोडिदिनुहोस्। यो भइसकेपछि अब तपाईले यता अर्को स्विचबाट अन गरिसकेपछि जुन स्विचले पहिला तपाईले यो बत्ती बाल्नुहुन्थ्यो यसमा लाइन आउने जुन चाहिँ तार स्विच छ त्यो स्विच अन गरिसकेपछि तपाईले यो तार लगेर आफ्नो बेडको साइडमा यो बेड स्विच झुन्डाउनुहुन्छ र यो बेड स्विचको भित्र अन अफ गर्ने यस्तो एउटा पाता हुन्छ। त्यो पाताले तपाई स्विच अन गर्नुहोस्, यो बत्ती बल्छ र यही स्विच अफ गरिदिनुहोस्। अहिलेको पोजिसन भनेको अफ पोजिसन छ, यो बत्ती निभेको हुन्छ। यसरी तपाईले सजिलैसँग आफूलाई राति कति बेला चाहिन्छ त्यति बेलै बत्ती बाल्नको लागि एउटा बेड स्विच आरामले लगाउन सक्नुहुन्छ, जसले गर्दा तपाईलाई रातिमा उठ्न केही पर्यो भने तुरुन्तै बत्ती बाल्नलाई सजिलो हुन्छ। यो एकदम सामान्य कुरा छ। यति कुरा सिक्दा पनि तपाईलाई चाहिँ धेरै सजिलो हुने चाहिँ म देखिरहेको छु। यो हेरेर तपाई पनि प्र्याक्टिस गर्नुहोला। हस्, धन्यवाद।